कस्तो घिनलाग्दो, कस्तो कामै नलाग्ने मान्छे, कस्तो गनाउने, कस्तो बकवास, यी सबै अंग्रेजीमा कसरी भन्ने त र यी सबलाई वाक्यमा कसरी प्रयोग गर्ने, आज हामी यसैको अभ्यास गर्नेछौँ। ल अब सुरु गरौँ है। होस गर भन्नलाई be careful। होसियार भन्न careful, होस गर भन्न be careful। अब सधैँ होसियार रहनुहोस् अथवा सधैँ होस गर्नुहोस् भन्नलाई चाहिँ के त? Always be careful। एउटा always शब्द थप्दिने, सधैँ भन्न always। त्यो सही छैन भन्न that's not right अथवा that's wrong। सही right, गलत अथवा सही नहुनु wrong। त्यो ठिक छ भन्न चाहिँ के होला त? That's all right। त्यसको गन्ध खराब छ अथवा त्यसको गन्ध राम्रो छैन भन्न that smells bad। नराम्रो गन्ध केही आउँछ नि, त्यसो भन्न that smells bad। अब हामी घिनलाग्दो भन्छौँ नि, घिनलाग्दोलाई हामी इङ्ग्लिसमा भन्छौँ disgusting। D I S G U S T I N G, disgusting। यो घिनलाग्दो छ भन्नलाई this is disgusting। बुझ्नुभयो नि हैन त? Disgusting को प्रयोग गर्ने यसरी। अब यो कस्तो अल्छी मान्छे भन्न what a lazy bum अथवा what a lazy person। Lazy bum अल्छी मान्छे, कामै नलाग्ने त्यो अल्छी मान्छे हुन्छ नि, lazy bum भन्ने। अब कस्तो कामै नलाग्ने मान्छे ठ्याक्कै भन्न चाहिँ what a useless person। काम नलाग्ने useless, कामै नलाग्ने बेकामे मान्छे useless person। पुगो अब अथवा त्यसले पुग्छ भन्न that's enough। त्यो एकदम राम्रो देखिन्छ भन्नलाई that looks great। राम्रो देखिन्छ त that looks great। त्यो खराब देखिन्छ भन्न that looks terrible। Terrible खराब। तिम्रो सहयोगको लागि धन्यवाद भन्न के होला? Thanks for your help। धेरै धन्यवाद भन्न चाहिँ के त? Thank you very much। दुःख दिएकोमा माफ गर भन्नलाई के होला? Sorry to bother you। कसैलाई दुःख दिनु, यसो केही गरिरहेको छ उसलाई टक्क डिस्टर्ब गर्नु इत्यादि, bother है, sorry to bother you। असुविधाको लागि माफी पाऊ अथवा असुविधाको लागि माफ गर भन्न के त? Sorry for the inconvenience। असुविधा inconvenience, I N C O N V E N I E N C E, inconvenience। अलि लामो शब्द छ यो, फर्स्टमा अलिक गाह्रो होला, त्यसैले पज गर्दै गाह्रो भएको ठाउँमा पनि फेरि एकपटक त्यसलाई हेरेर प्र्याक्टिस गर्नुहोला है। उनी राम्री छिन् भन्न she is pretty, राम्री pretty। आज राति भेटौँला तिमीलाई भन्न see you tonight। आज राति tonight। भोलि भेटौँला भन्न see you tomorrow। भोलि tomorrow, tomorrow होइन, गलत उच्चारण, सही उच्चारण हो tomorrow। पछि भेटौँला भन्न see you later। Later पछि भन्न later। ठिक त्यहाँ भन्न right there। ठिक यहाँ अथवा ठ्याक्कै यहाँ भन्न right here। त्यहाँ भन्न there, यहाँ भन्न here।
अवश्य भन्न of course, of course है। अझै होइन अथवा अझै छैन भन्न not yet. अरू केही छैन अथवा अरू केही होइन भन्न nothing else. होइन धन्यवाद अथवा पर्दैन धन्यवाद अथवा चाहिँदैन धन्यवाद के भन्ने? No thank you अथवा no thanks. बकवासलाई हामी के भन्छौँ इङ्ग्लिसमा? Nonsense, N-O-N-S-E-N-S-E, nonsense. अर्को पटक भन्न next time. त्यो भन्दा बढी भन्न more than that. जाउँ गएर हेरौँ, केही कुरा भएको छ यसो जाउँ गएर हेरौँ भन्नु पर्यो भने let's go have a look. मलाई यसबारे सोच्न देऊ भन्नुपर्दा let me think about it. यसबारे सोच्नु, think about it. मलाई यसो गर्न देऊ उसो गर्न देऊ भन्नुपर्दा let me को हामी प्रयोग गर्छौँ। र अर्को पनि एउटा उदाहरण हेरौँ अब। मलाई चेक गर्न अथवा जाँच्न देऊ भन्न let me check. एकैछिन भन्नुपर्दा के त? Just a moment. अलिकति मात्र भन्न just a little. मेरो धेरै काम छ भन्नुपर्दा I have lots of work अथवा I have a lot of work. कस्तो अनौठो अथवा कस्तो अचम्म भन्नुपर्दा how strange. अनौठो अथवा अचम्म, strange. सबै तयार छ अथवा सबै थोक तयार छ भन्न everything is ready. मैले तिमीलाई बोलाएँ भन्नुपर्दा I called you. बोलाउनु अथवा फोन गर्नु दुवैलाई कल भन्ने र पास्ट फर्म बोलाएँ, कल गरेँ भन्न called. मैले तिमीलाई दुई पटक बोलाएँ अथवा मैले तिमीलाई दुई पटक कल गरेँ भन्न I called you twice. दुई पटक, twice. तर तिमीले सुनेनौ पनि थपौँ यहाँ but you didn't listen. सुनेनौ, didn't listen. कस्तो घिनलाग्दो, कस्तो कामै नलाग्ने मान्छे, कस्तो गनाउने, कस्तो बकवास। यी सबै अङ्ग्रेजीमा कसरी भन्ने त र यी सबलाई वाक्यमा कसरी प्रयोग गर्ने, आज हामी यसैको अभ्यास गर्नेछौँ। ल अब सुरु गरौँ है। होस गर भन्नलाई be careful. होसियार भन्न careful, होस गर भन्न be careful. अब सधैँ होसियार रहनुहोस् अथवा सधैँ होस गर्नुहोस् भन्नलाई चाहिँ के त? Always be careful. एउटा always शब्द थपिदिने, सधैँ भन्न always. त्यो सही छैन भन्न that's not right अथवा that's wrong. सही, right, गलत अथवा सही नहुनु wrong. त्यो ठिक छ भन्न चाहिँ के होला त? That's all right. त्यसको गन्ध खराब छ अथवा त्यसको गन्ध राम्रो छैन भन्न that smells bad. नराम्रो गन्ध केही आउँछ नि, त्यसो भन्न that smells bad. अब हामी घिनलाग्दो भन्छौँ नि, घिनलाग्दोलाई हामी इङ्ग्लिसमा भन्छौँ disgusting. D-I-S-G-U-S-T-I-N-G, disgusting. यो घिनलाग्दो छ भन्नलाई this is disgusting. बुझ्नुभयो नि हैन त? Disgusting को प्रयोग गर्ने यसरी। अब यो कस्तो अल्छी मान्छे भन्न what a lazy bum अथवा what a lazy person. Lazy bum, अल्छी मान्छे, कामै नलाग्ने त्यो अल्छी मान्छे हुन्छ नि, लेजी बम भन्ने। अब कस्तो कामै नलाग्ने मान्छे ठ्याक्कै भन्न चाहिँ what a useless person. काम नलाग्ने युसलेस, कामै नलाग्ने बेकामे मान्छे युसलेस पर्सन। पुगो अब अथवा त्यसले पुग्छ भन्न that's enough. त्यो एकदम राम्रो देखिन्छ भन्नलाई that looks great. राम्रो देखिन्छ त that looks great. त्यो खराब देखिन्छ भन्न that looks terrible. Terrible, खराब। तिम्रो सहयोगको लागि धन्यवाद भन्न के होला? Thanks for your help. धेरै धन्यवाद भन्न चाहिँ के त? Thank you very much. दुःख दिएकोमा माफ गर भन्नलाई के होला? Sorry to bother you. कसैलाई दुःख दिनु, यसो केही गरिरहेको छ उसलाई टक्क डिस्टर्ब गर्नु इत्यादि, बदर है, sorry to bother you. असुविधाको लागि माफी पाऊ अथवा असुविधाको लागि माफ गर भन्न के त? Sorry for the inconvenience. असुविधा, inconvenience, I N C O N V E N I E N C E, inconvenience. अलि लामो शब्द छ यो, फर्स्टमा अलिक गाह्रो होला, त्यसैले पज गर्दै गाह्रो भएको ठाउँमा पनि फेरि एकपटक त्यसलाई हेरेर प्र्याक्टिस गर्नुहोला है। उनी राम्री छिन् भन्न she is pretty, राम्री, प्रिटी। आज राति भेटौँला तिमीलाई भन्न see you tonight. आज राति, tonight. भोलि भेटौँला भन्न see you tomorrow. भोलि, tomorrow, tomorrow होइन, गलत उच्चारण, सही उच्चारण हो tomorrow. पछि भेटौँला भन्न see you later. Later, पछि भन्न later. ठिक त्यहाँ भन्न right there. ठिक यहाँ अथवा ठ्याक्कै यहाँ भन्न right here. त्यहाँ भन्न there, यहाँ भन्न here. अवश्य भन्न of course, of course है। अझै होइन अथवा अझै छैन भन्न not yet. अरू केही छैन अथवा अरू केही होइन भन्न nothing else. होइन धन्यवाद अथवा पर्दैन धन्यवाद अथवा चाहिँदैन धन्यवाद के भन्ने? No thank you अथवा no thanks. बकवासलाई हामी के भन्छौँ इङ्ग्लिसमा? Nonsense, N O N S E N S E, nonsense. अर्को पटक भन्न next time. त्यो भन्दा बढी भन्न more than that. जाउँ गएर हेरौँ, केही कुरा भएको छ यसो जाउँ गएर हेरौँ भन्नु पर्यो भने let's go have a look. मलाई यसबारे सोच्न देऊ भन्नुपर्दा let me think about it. यसबारे सोच्नु, think about it. मलाई यसो गर्न देऊ उसो गर्न देऊ भन्नुपर्दा let me को हामी प्रयोग गर्छौँ। र अर्को पनि एउटा उदाहरण हेरौँ अब। मलाई चेक गर्न अथवा जाँच्न देऊ भन्न let me check. एकैछिन भन्नुपर्दा के त? Just a moment. अलिकति मात्र भन्न just a little. मेरो धेरै काम छ भन्नुपर्दा I have lots of work अथवा I have a lot of work. कस्तो अनौठो अथवा कस्तो अचम्म भन्नुपर्दा how strange. अनौठो अथवा अचम्म, strange. सबै तयार छ अथवा सबै थोक तयार छ भन्न everything is ready. मैले तिमीलाई बोलाएँ भन्नुपर्दा I called you. बोलाउनु अथवा फोन गर्नु दुवैलाई कल भन्ने र पास्ट फर्म बोलाएँ, कल गरेँ भन्न called. मैले तिमीलाई दुई पटक बोलाएँ अथवा मैले तिमीलाई दुई पटक कल गरेँ भन्न I called you twice. दुई पटक, twice. तर तिमीले सुनेनौ पनि थपौँ यहाँ but you didn't listen. सुनेनौ, didn't listen. कस्तो घिनलाग्दो, कस्तो कामै नलाग्ने मान्छे, कस्तो गनाउने, कस्तो बकवास। यी सबै अंग्रेजीमा कसरी भन्ने त र यी सबलाई वाक्यमा कसरी प्रयोग गर्ने, आज हामी यसैको अभ्यास गर्नेछौँ। ल, अब सुरु गरौँ है। होस गर भन्नलाई be careful. होसियार भन्न careful, होस गर भन्न be careful. अब सधैँ होसियार रहनुहोस् अथवा सधैँ होस गर्नुहोस् भन्नलाई चाहिँ के त? Always be careful. एउटा always शब्द थपिदिने, सधैँ भन्न always. त्यो सही छैन भन्न that's not right अथवा that's wrong. सही, right, गलत अथवा सही नहुनु wrong. त्यो ठिक छ भन्न चाहिँ के होला त? That's all right. त्यसको गन्ध खराब छ अथवा त्यसको गन्ध राम्रो छैन भन्न that smells bad. नराम्रो गन्ध केही आउँछ नि, त्यसो भन्न that smells bad. अब हामी घिनलाग्दो भन्छौँ नि, घिनलाग्दोलाई हामी इङ्ग्लिसमा भन्छौँ disgusting. D-I-S-G-U-S-T-I-N-G, disgusting. यो घिनलाग्दो छ भन्नलाई this is disgusting. बुझ्नुभयो नि हैन त? Disgusting को प्रयोग गर्ने यसरी। अब यो कस्तो अल्छी मान्छे भन्न what a lazy bum अथवा what a lazy person. Lazy bum, अल्छी मान्छे, कामै नलाग्ने त्यो अल्छी मान्छे हुन्छ नि, lazy bum भन्ने। अब कस्तो कामै नलाग्ने मान्छे ठ्याक्कै भन्न चाहिँ what a useless person. काम नलाग्ने useless, कामै नलाग्ने बेकामे मान्छे useless person. पुगो अब अथवा त्यसले पुग्छ भन्न that's enough. त्यो एकदम राम्रो देखिन्छ भन्नलाई that looks great. राम्रो देखिन्छ त that looks great. त्यो खराब देखिन्छ भन्न that looks terrible. Terrible, खराब। तिम्रो सहयोगको लागि धन्यवाद भन्न के होला? Thanks for your help. धेरै धन्यवाद भन्न चाहिँ के त? Thank you very much. दुःख दिएकोमा माफ गर भन्नलाई के होला? Sorry to bother you. कसैलाई दुःख दिनु, यसो केही गरिरहेको छ उसलाई टक्क डिस्टर्ब गर्नु इत्यादि, bother है। Sorry to bother you. असुविधाको लागि माफी पाऊ अथवा असुविधाको लागि माफ गर भन्न के त? Sorry for the inconvenience. असुविधा, inconvenience, I N C O N V E N I E N C E.
Inconvenience. अलि लामो शब्द छ यो, फर्स्टमा अलिक गाह्रो होला, त्यसैले पज गर्दै गाह्रो भएको ठाउँमा पनि फेरि एकपटक त्यसलाई हेरेर प्र्याक्टिस गर्नुहोला है। उनी राम्री छिन् भन्न she is pretty. राम्री, pretty. आज राति भेटौँला तिमीलाई भन्न see you tonight. आज राति, tonight. भोलि भेटौँला भन्न see you tomorrow. भोलि, tomorrow. Tomorrow होइन, गलत उच्चारण, सही उच्चारण हो tomorrow. पछि भेटौँला भन्न see you later. Later, पछि भन्न later. ठिक त्यहाँ भन्न right there. ठिक यहाँ अथवा ठ्याक्कै यहाँ भन्न right here. त्यहाँ भन्न there, यहाँ भन्न here. अवश्य भन्न of course. Of course है। अझै होइन अथवा अझै छैन भन्न not yet. अरू केही छैन अथवा अरू केही होइन भन्न nothing else. होइन धन्यवाद अथवा पर्दैन धन्यवाद अथवा चाहिँदैन धन्यवाद के भन्ने? No thank you अथवा no thanks. बकवासलाई हामी के भन्छौँ इङ्ग्लिसमा? Nonsense. N-O-N-S-E-N-S-E. Nonsense. अर्को पटक भन्न next time. त्यो भन्दा बढी भन्न more than that. जाउँ गएर हेरौँ, केही कुरा भएको छ यसो जाउँ गएर हेरौँ भन्नु पर्यो भने let's go have a look. मलाई यसबारे सोच्न देऊ भन्नुपर्दा let me think about it. यसबारे सोच्नु, think about it. मलाई यसो गर्न देऊ उसो गर्न देऊ भन्नुपर्दा let me को हामी प्रयोग गर्छौँ। र अर्को पनि एउटा उदाहरण हेरौँ अब। मलाई चेक गर्न अथवा जाँच्न देऊ भन्न let me check. एकैछिन भन्नुपर्दा के त? Just a moment. अलिकति मात्र भन्न just a little. मेरो धेरै काम छ भन्नुपर्दा I have lots of work अथवा I have a lot of work. कस्तो अनौठो अथवा कस्तो अचम्म भन्नुपर्दा how strange. अनौठो अथवा अचम्म, strange. सबै तयार छ अथवा सबै थोक तयार छ भन्न everything is ready. मैले तिमीलाई बोलाएँ भन्नुपर्दा I called you. बोलाउनु अथवा फोन गर्नु दुवैलाई कल भन्ने र पास्ट फर्म बोलाएँ, कल गरेँ भन्न called. मैले तिमीलाई दुई पटक बोलाएँ अथवा मैले तिमीलाई दुई पटक कल गरेँ भन्न I called you twice. दुई पटक, twice. तर तिमीले सुनेनौ पनि थपौँ यहाँ but you didn't listen. सुनेनौ, didn't listen. कस्तो घिनलाग्दो, कस्तो कामै नलाग्ने मान्छे, कस्तो गनाउने, कस्तो बकवास। यी सबै अंग्रेजीमा कसरी भन्ने त र यी सबलाई वाक्यमा कसरी प्रयोग गर्ने, आज हामी यसैको अभ्यास गर्नेछौँ। ल अब सुरु गरौँ है। होस गर भन्नलाई be careful. होसियार भन्न careful, होस गर भन्न be careful. अब सधैँ होसियार रहनुहोस् अथवा सधैँ होस गर्नुहोस् भन्नलाई चाहिँ के त? Always be careful. एउटा always शब्द थप्दिने, सधैँ भन्न always.
त्यो सही छैन भन्न that's not right अथवा that's wrong. सही right, गलत अथवा सही नहुनु wrong. त्यो ठिक छ भन्न चाहिँ के होला त? That's all right. त्यसको गन्ध खराब छ अथवा त्यसको गन्ध राम्रो छैन भन्न that smells bad. नराम्रो गन्ध केही आउँछ नि, त्यसो भन्न that smells bad. अब हामी घिनलाग्दो भन्छौँ नि, घिनलाग्दोलाई हामी इङ्ग्लिसमा भन्छौँ disgusting. D-I-S-G-U-S-T-I-N-G, disgusting. यो घिनलाग्दो छ भन्नलाई this is disgusting. बुझ्नुभयो नि हैन त? Disgusting को प्रयोग गर्ने यसरी। अब यो कस्तो अल्छी मान्छे भन्न what a lazy bum अथवा what a lazy person. Lazy bum अल्छी मान्छे, कामै नलाग्ने त्यो अल्छी मान्छे हुन्छ नि, lazy bum भन्ने। अब कस्तो कामै नलाग्ने मान्छे ठ्याक्कै भन्न चाहिँ what a useless person. काम नलाग्ने useless, कामै नलाग्ने बेकामे मान्छे useless person. पुगो अब अथवा त्यसले पुग्छ भन्न that's enough. त्यो एकदम राम्रो देखिन्छ भन्नलाई that looks great. राम्रो देखिन्छ त that looks great. त्यो खराब देखिन्छ भन्न that looks terrible. Terrible खराब। तिम्रो सहयोगको लागि धन्यवाद भन्न के होला? Thanks for your help. धेरै धन्यवाद भन्न चाहिँ के त? Thank you very much. दुःख दिएकोमा माफ गर भन्नलाई के होला? Sorry to bother you. कसैलाई दुःख दिनु, यसो केही गरिरहेको छ उसलाई टक्क डिस्टर्ब गर्नु इत्यादि, bother है, sorry to bother you. असुविधाको लागि माफी पाऊ अथवा असुविधाको लागि माफ गर भन्न के त? Sorry for the inconvenience. असुविधा, inconvenience, I N C O N V E N I E N C E, inconvenience. अलि लामो शब्द छ यो, फर्स्टमा अलिक गाह्रो होला, त्यसैले पज गर्दै गाह्रो भएको ठाउँमा पनि फेरि एकपटक त्यसलाई हेरेर प्र्याक्टिस गर्नुहोला है। उनी राम्री छिन् भन्न she is pretty, राम्री, pretty. आज राति भेटौँला तिमीलाई भन्न see you tonight. आज राति tonight. भोलि भेटौँला भन्न see you tomorrow. भोलि tomorrow, tomorrow होइन, गलत उच्चारण, सही उच्चारण हो tomorrow. पछि भेटौँला भन्न see you later. Later पछि भन्न later. ठिक त्यहाँ भन्न right there. ठिक यहाँ अथवा ठ्याक्कै यहाँ भन्न right here. त्यहाँ भन्न there, यहाँ भन्न here. अवश्य भन्न of course, of course है। अझै होइन अथवा अझै छैन भन्न not yet. अरू केही छैन अथवा अरू केही होइन भन्न nothing else. होइन धन्यवाद अथवा पर्दैन धन्यवाद अथवा चाहिँदैन धन्यवाद के भन्ने? No thank you अथवा no thanks. बकवासलाई हामी के भन्छौँ इङ्ग्लिसमा? Nonsense, N O N S E N S E, nonsense.
अर्को पटक भन्न next time. त्यो भन्दा बढी भन्न more than that. जाउँ गएर हेरौँ, केही कुरा भएको छ, यसो जाउँ गएर हेरौँ भन्नु पर्यो भने let's go have a look. मलाई यसबारे सोच्न देऊ भन्नुपर्दा let me think about it. यसबारे सोच्नु, think about it. मलाई यसो गर्न देऊ, उसो गर्न देऊ भन्नुपर्दा let me को हामी प्रयोग गर्छौँ। र अर्को पनि एउटा उदाहरण हेरौँ अब। मलाई चेक गर्न अथवा जाँच्न देऊ भन्न let me check. एकैछिन भन्नुपर्दा के त? Just a moment. अलिकति मात्र भन्न just a little. मेरो धेरै काम छ भन्नुपर्दा I have lots of work अथवा I have a lot of work. कस्तो अनौठो अथवा कस्तो अचम्म भन्नुपर्दा how strange. अनौठो अथवा अचम्म, strange. सबै तयार छ अथवा सबै थोक तयार छ भन्न everything is ready. मैले तिमीलाई बोलाएँ भन्नुपर्दा I called you. बोलाउनु अथवा फोन गर्नु दुवैलाई कल भन्ने र पास्ट फर्म बोलाएँ, कल गरेँ भन्न called. मैले तिमीलाई दुई पटक बोलाएँ अथवा मैले तिमीलाई दुई पटक कल गरेँ भन्न I called you twice. दुई पटक, twice. तर तिमीले सुनेनौ पनि थपौँ यहाँ but you didn't listen. सुनेनौ, didn't listen. कस्तो घिनलाग्दो, कस्तो कामै नलाग्ने मान्छे, कस्तो गनाउने, कस्तो बकवास। यी सबै अंग्रेजीमा कसरी भन्ने त र यी सबलाई वाक्यमा कसरी प्रयोग गर्ने, आज हामी यसैको अभ्यास गर्नेछौँ। ल अब सुरु गरौँ है। होस गर भन्नलाई be careful. होसियार भन्न careful, होस गर भन्न be careful. अब सधैँ होसियार रहनुहोस् अथवा सधैँ होस गर्नुहोस् भन्नलाई चाहिँ के त? Always be careful. एउटा always शब्द थपिदिने, सधैँ भन्न always. त्यो सही छैन भन्न that's not right अथवा that's wrong. सही, right, गलत अथवा सही नहुनु wrong. त्यो ठिक छ भन्न चाहिँ के होला त? That's all right. त्यसको गन्ध खराब छ अथवा त्यसको गन्ध राम्रो छैन भन्न that smells bad. नराम्रो गन्ध केही आउँछ नि, त्यसो भन्न that smells bad. अब हामी घिनलाग्दो भन्छौँ नि, घिनलाग्दोलाई हामी इङ्ग्लिसमा भन्छौँ disgusting. D-I-S-G-U-S-T-I-N-G, disgusting. यो घिनलाग्दो छ भन्नलाई this is disgusting. बुझ्नुभयो नि हैन त? Disgusting को प्रयोग गर्ने यसरी। अब यो कस्तो अल्छी मान्छे भन्न what a lazy bum अथवा what a lazy person. Lazy bum, अल्छी मान्छे, कामै नलाग्ने त्यो अल्छी मान्छे हुन्छ नि, lazy bum भन्ने। अब कस्तो कामै नलाग्ने मान्छे ठ्याक्कै भन्न चाहिँ what a useless person. काम नलाग्ने useless, कामै नलाग्ने बेकामे मान्छे useless person. पुगो अब अथवा त्यसले पुग्छ भन्न that's enough. त्यो एकदम राम्रो देखिन्छ भन्नलाई that looks great.
राम्रो देखिन्छ त that looks great. त्यो खराब देखिन्छ भन्न that looks terrible. Terrible, खराब। तिम्रो सहयोगको लागि धन्यवाद भन्न के होला? Thanks for your help. धेरै धन्यवाद भन्न चाहिँ के त? Thank you very much. दुःख दिएकोमा माफ गर भन्नलाई के होला? Sorry to bother you. कसैलाई दुःख दिनु, यसो केही गरिरहेको छ उसलाई टक्क डिस्टर्ब गर्नु इत्यादि, बदर है। Sorry to bother you. असुविधाको लागि माफी पाऊ अथवा असुविधाको लागि माफ गर भन्न के त? Sorry for the inconvenience. असुविधा, inconvenience. I N C O N V E N I E N C E, inconvenience. अलि लामो शब्द छ यो, फर्स्टमा अलिक गाह्रो होला, त्यसैले पज गर्दै गाह्रो भएको ठाउँमा पनि फेरि एकपटक त्यसलाई हेरेर प्र्याक्टिस गर्नुहोला है। उनी राम्री छिन् भन्न she is pretty. राम्री, pretty. आज राति भेटौँला तिमीलाई भन्न see you tonight. आज राति, tonight. भोलि भेटौँला भन्न see you tomorrow. भोलि, tomorrow. Tomorrow होइन, गलत उच्चारण, सही उच्चारण हो tomorrow. पछि भेटौँला भन्न see you later. Later, पछि भन्न later. ठिक त्यहाँ भन्न right there. ठिक यहाँ अथवा ठ्याक्कै यहाँ भन्न right here. त्यहाँ भन्न there, यहाँ भन्न here. अवश्य भन्न of course. Of course है। अझै होइन अथवा अझै छैन भन्न not yet. अरू केही छैन अथवा अरू केही होइन भन्न nothing else. होइन धन्यवाद अथवा पर्दैन धन्यवाद अथवा चाहिँदैन धन्यवाद के भन्ने? No thank you अथवा no thanks. बकवासलाई हामी के भन्छौँ इङ्ग्लिसमा? Nonsense. N O N S E N S E, nonsense. अर्को पटक भन्न next time. त्यो भन्दा बढी भन्न more than that. जाउँ गएर हेरौँ, केही कुरा भएको छ यसो जाउँ गएर हेरौँ भन्नु पर्यो भने let's go have a look. मलाई यसबारे सोच्न देऊ भन्नुपर्दा let me think about it. यसबारे सोच्नु, think about it. मलाई यसो गर्न देऊ उसो गर्न देऊ भन्नुपर्दा let me को हामी प्रयोग गर्छौँ। र अर्को पनि एउटा उदाहरण हेरौँ अब। मलाई चेक गर्न अथवा जाँच्न देऊ भन्न let me check. एकैछिन भन्नुपर्दा के त? Just a moment. अलिकति मात्र भन्न just a little. मेरो धेरै काम छ भन्नुपर्दा I have lots of work अथवा I have a lot of work. कस्तो अनौठो अथवा कस्तो अचम्म भन्नुपर्दा how strange. अनौठो अथवा अचम्म, strange. सबै तयार छ अथवा सबै थोक तयार छ भन्न everything is ready. मैले तिमीलाई बोलाएँ भन्नुपर्दा I called you. बोलाउनु अथवा फोन गर्नु दुवैलाई कल भन्ने र पास्ट फर्म बोलाएँ, कल गरेँ भन्न called. मैले तिमीलाई दुई पटक बोलाएँ अथवा मैले तिमीलाई दुई पटक कल गरेँ भन्न I called you twice. दुई पटक, twice. तर तिमीले सुनेनौ पनि थपौँ यहाँ, but you didn't listen. सुनेनौ, didn't listen.